प्रस्तुत छ विक्रम सम्वत 2083 जेठ 1 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम मृणालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्गको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृदेवदेवताका साथै माता लक्ष्मीको कृपा रहोस् र मङ्गलमय दिन बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहुन्छ भने पुरा जानकारी पनि पाउनुहुनेछ र राम्रो पनि हुनेछ। हजुरहरूले पञ्चाङ्ग श्रवणबाट गङ्गा स्नान गरेको पुण्यफल घरमै बसेर प्राप्त गर्न सक्नुहुनेछ। अनि त्यति मात्रै होइन, आज कुन राशिलाई कुन अङ्क शुभ छ, कुन दिशा अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ अथवा कुन रङको प्रयोग गर्ने, यी सबै कुरा राशिफल खण्डमा राखिन्छ। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने विभिन्न अशुभताहरू न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्नेछ। विक्रम सम्वत 2083 जेठ महिनाको 1 गते शुक्रबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 मे 15 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चन्द्रमान अनुसार ज्येष्ठ शुद्ध कृष्ण पक्ष वछलागा तिथिमा त्रयोदशी बिहानको 6:19 सम्म, त्यस पछाडि चतुर्दशी, नक्षत्रमा अश्विनी रातको 7:10 सम्म, त्यस पछाडि भरणी, योगमा आयुष्मान दिवा 1:17 सम्म, त्यस पछाडि सौभाग्य, करणमा वणिज बिहानको 6:19 सम्म, त्यस पछाडि भद्रा बेलुकाको 5:21 सम्म, त्यस पछाडि शकुनी। चन्द्रमा मीन राशिमा, श्री सूर्य मेष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वासुल पश्चिम दिशामा, योगिनीको दिशा बिहानको 6:19 सम्म दक्षिण, त्यस पछाडि पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:17, सूर्यास्त बेलुकाको 6:45 हुन्छ। आजका व्रत चाडपर्वहरूमा आज भद्रा बिहानको 6:19 पछि बेलुकाको 5:21 सम्म, ज्येष्ठ सङ्क्रान्ति तिथि चन्ने पूजा रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्नि अनि रुद्रीको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:20 देखि दिवा 12:01 सम्म काल आग्नेय दिशामा रहन्छ। यमघण्टा अपराह्नको 3:23 देखि बेलुकाको 5:04 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै जौ खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:17 देखि बेलुकाको 10:20 सम्म, शुभ बेला दिवा 12 बजेदेखि अपराह्नको 1:41 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:34 देखि मध्याह्नको 12:28 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:44 देखि रातको 8:55 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा साथमा मङ्गल पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा बुध अनि सूर्य, चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा बृहस्पति शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि 11औँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि 12औँ भावमा मीन राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आके ताकेका काम धन्दामा आफूले लाभ लिने खालको समय चाहिँ रहेको हो। घरिघरि आफूमा भइरहेका दुर्गुण आदिलाई सच्याउने मौका प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। मनमा कता कता दोधारको स्थिति छ भने आजको दिनमा तपाईहरूले ज्यादा चिन्ता नलिकन निश्चित कुनै पनि आफूले ताकेको काममा अगाडि बढ्नुहोला। यसो भयो भनेपछि राम्रो हुँदै जानेछ। आजको दिनमा हाँसखेल र मनोरञ्जनमा तपाईहरू भुलिने सक्ने खालको समय पनि रहेको छ। भौतिक साधनको जोहो हुने खालको समय पनि रहेको हो। आज मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरू सक्रिय रहने अथवा यस्ता केही अवसरहरू तपाईहरूलाई जुट्ने खालको दिन पनि रहेको हो। आज तपाईहरूले कसैलाई हेला होचो होइन कि अरूलाई सम्मान गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज प्रतियोगितात्मक कुनै पनि क्रियाकलापमा सक्रिय भइराख्नु भएको छ भने हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सन्तति र भाइ बहिनीका पक्षबाट सुख र सन्तोष तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। आज व्यावसायिक यात्राको समय पनि तपाईहरूका लागि देखिन्छ अथवा व्यावसायिक क्षेत्र लाभप्रद बन्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। भौतिक साधन आदिको जोहोले तपाईहरूलाई केही खुसी पनि मिल्ने खालको समय पनि हो भने आज तपाईहरूले आफूलाई मनपर्ने सरसामग्री आदि खरिद गर्ने सोच विचार राख्ने खालको समय पनि रहेको छ। मान सम्मानमा वृद्धि हुने खालको समय रहेको छ। इच्छा शक्ति तपाईहरूमा बढ्छ भन्ने खालको समय देखिएको छ। आज पारिवारिक जमघटको समय पनि देखिएको छ। स्वादिष्ट भोजन आदिको अवसर तपाईहरूलाई मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि स्वास्थ्यमा कमजोर भएर तनावमा रहने महानुभाव हुनुहुन्थ्यो भने अलिकति यो राहत तपाईहरूलाई पनि मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि आफूले चाहिँ खान पानलाई सुधार गर्दै अलिकति कन्ट्रोल तरिकाले अगाडि बढ्नुहुन्छ भने विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। आजको दिनमा साझेदारी रूपमा कुनै पनि काम पेसा आदिमा सक्रिय रहँदै हुनुहुन्छ भने विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि राजनीतितर्फ केन्द्रित रहने महानुभाव हुनुहुन्छ अथवा राजनीति क्षेत्रमा विशेष सक्रिय रहने महानुभाव हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको हो। गृहिणी वर्गका लागि विशेष उपयुक्त समय पनि रहेको छ। घरायसी काम धन्दामा तपाईहरूको सक्रियता बढ्न सक्नेछ। वैदेशिक प्रयोजनका कुनै पनि काममा आफू तल्लीन रहनुपर्ने खालको समय पनि रहेको हो। आज छात्र छात्रा विद्यार्थी वर्गले अलि बेसी ज्यादा प्रयास गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ, तर लाभयुक्त समय हो। उत्तम भाग्यबलको समय तपाईहरूका लागि रहनेछ। सिन्दुरे रङको प्रयोग गर्दै दैनिक कामधन्दामा अगाडि बढे, पठन पाठनमा अगाडि बढे लाभ मिल्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले टाढिएका आफन्तलाई नजिक बनाउने प्रयास गर्नुपर्नेछ। हुन त अन्य ग्रहको प्रभाव हेर्दा खासै आत्तिनुपर्ने खालको समय चाहिँ होइन, तर आजको दिनमा खर्च वर्चमा भने निकै कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। परिश्रम निकै ज्यादा गर्नुपर्छ, परिश्रमको प्रतिफल ढिलो गरी तपाईहरूलाई मिल्छ भन्ने खालको समय रहेको हो। मिल्दै मिल्दैन भन्ने खालको चाहिँ होइन।
यसरी बुझ्नुपर्ने हुन्छ। मानसिक एवं बौद्धिक क्षमताको कदर हुँदै जान्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। सामान्यतया तपाईहरुको मनमा लागेका कुराहरू पूरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज नयाँ नयाँ कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्नुभन्दा पुरानै काम धन्दामा सक्रिय रहनुभयो भनेपछि तपाईहरूलाई राम्रो हुनेछ। घरमा अतिथिको आगमन हुने खालको समय देखिएको छ। आज मेवा मिष्ठान्न आदि ग्रहण गर्ने अवसर पनि तपाईहरूलाई मिल्छ कि भन्ने खालको समय रहेको छ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा कतै तपाईहरूले लगानी गर्नुपर्ने अथवा त्यस्ता क्षेत्रहरूमा तपाईहरूको ज्यादा दिलचस्पी रहन सक्ने खालको समय पनि रहन्छ। धन सङ्ग्रहका क्षेत्रमा केही बाधा व्यवधान तपाईहरूमा सामान्य रूपमा देखा पर्छ भन्ने खालको समय पनि रहेको हो। हुन त आज पशुपालन आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू कतै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त हुनुहुन्छ, तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि देखिएको छ। उत्साहपूर्वक काम गर्नुपर्ने खालको समय रहेको छ। श्रममूलक काम र कृषि क्षेत्रप्रति तपाईहरूको दिलचस्पी रहने भएका कारणले श्रमिक वर्गका लागि राम्रो समय हो। राजनीतिक क्षेत्रमा तपाईहरूको विशेष चासो रहनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा पहिलेदेखि राजनीति क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहने महानुभाव हुनुहुन्छ भनेपछि अलि बेसी ज्यादा मेहनत पनि गर्न पर्छ भन्ने खालको समय हो। गृहिणी वर्गले विशेष घरायसी काम धन्दामा व्यस्त रहनुपर्छ, अलि भनाइ खानुपर्ने खालको समय पनि तपाईहरूका लागि चाहिँ देखिएको छ। हजुरहरू जति पनि खेल क्षेत्रप्रति चासो राख्ने महानुभाव हुनुहुन्छ अथवा खेल क्षेत्र आदिप्रति तपाईहरूको ज्यादा ध्यान केन्द्रित भइरहेको छ भने विशेष आफूले खटिरहनुपर्छ, अगाडि बढिरहनुपर्छ, सामान्य तरिकाले अगाडि बढ्नुपर्छ। चोटपटकको समय चाहिँ हजुरहरूका लागि देखिएको छ, त्यसैले विशेष ध्यान पुर्याउनुहोला। स्वास्थ्यमा देखिएका बाधा व्यवधान आदिलाई तपाईहरूले कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। अलिकति ज्यादा स्वास्थ्यमा केही समस्याहरू नआउला भन्न चाहिँ सकिन्न। रोजगारका क्षेत्रमा रहने महानुभावहरूले अलि ज्यादा सङ्घर्ष गर्नुपर्नेछ। सरकारी पद ओहदामा रहेर काममा व्यस्त भइराख्नु भएको छ भने पनि विशेष ज्यादा प्रयास गर्नुपर्नेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि उत्कृष्ट समय हो अथवा तपाईहरूले चाहिँ प्रवास क्षेत्रबाटै लाभ लिने समय पनि हो। घिउ कलरको प्रयोग गर्दै अघि बढे छात्र छात्राका लागि अलिकति सहज होला कि नत्र तपाईहरूमा अलिकति केही कठिनाइका स्थितिहरू छात्र छात्रामा पनि रहन सक्छ भन्ने खालको समय चाहिँ देखिएको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा केही अवसरहरू तपाईहरूलाई आउने खालको समय देखिएको हो। बन्द व्यापार आदिका क्षेत्रप्रति तपाईहरूको पनि केही चासो रहन सक्छ भन्ने खालको समय देखिएको छ। पेसा रोजगारीका क्षेत्रमा अलि बेसी ज्यादा तपाईहरूले प्रयास गर्नुपर्छ, मेहनत गर्नुपर्छ। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती समस्या आदिलाई हल गर्दै तपाईहरू अगाडि बढ्नुपर्नेछ। तपाईहरूले दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि लाभ मिल्ने खालको समय भएका कारणले गर्दा आफू नअत्तालिकन काममा अगाडि बढ्नुहोला। पशु पालन र कृषि क्षेत्रबाट राम्रो लाभ तपाईहरुले लिने खालको समय पनि देखिएको छ। आजको दिनमा नयाँ ज्ञान तपाईहरुले सिक्ने अथवा नयाँ नयाँ केही कुराहरू आफूले चाहिँ जान्ने प्रयास गर्ने यस्तो प्रकारको समय पनि रहेको हो। ठुला बडा आदिको आशीर्वाद तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। ठुला बडाको आशीर्वादले रोकिएको काम तपाईहरुको बन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुँदै जानेछ। तपाईहरुका शत्रुहरू पराजित हुँदै जान्छन् भन्ने खालको समय पनि रहेको छ। समाज सेवामा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। तपाईहरुले आफूले कामबाट लाभ पनि लिन सक्ने खालको समय रहेको छ। सुख सुविधा र विलासिताका लागि समय र धनको जोहो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। राज्य पक्षबाट हुनुपर्ने कुनै पनि काममा ढिलाइ अथवा कुनै पनि समस्या परिरहेको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा थोरै प्रयत्न गर्दाखेरि पनि राम्रै लाभ मिल्न सक्छ कि भन्ने खालको दिन देखिएको छ। आज सासानो कुरालाई लिएर ज्यादा तपाईहरुले चिन्ता लिनु राम्रो हुँदैन। क्षेत्रगत हिसाबमा कुरा गरिरहँदा हजुरहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ र तपाईहरू कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा पर्नु भएको थियो भने दोस्रो व्यक्तिबाट तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। केही डकुमेन्ट एप्लाईका लागि सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने खालको समय तपाईहरूका लागि होइन। हजुरहरूको स्वास्थ्य खराब भइरहेको अवस्थामा स्वास्थ्यलाई सुधार गर्ने केही उपाय सुझ्न सक्ने खालको समय अथवा कसैले तपाईहरूलाई साथ सहयोग दिने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू हँसिलो खुसिलो बनेर अगाडि बढ्न सक्नुहुनेछ। खेल क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज धेरै व्यक्तिहरूलाई तपाईहरूले खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। राजनीतितर्फ तपाईहरूको केही झुकाव रहन सक्छ अथवा त्यसै क्षेत्रमा पहिलेदेखि रहने महानुभावहरूलाई केही खुसी पनि मिल्दै जानेछ भने हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा व्यस्त हुनुहुन्छ भनेपछि तपाईहरूलाई पनि केही राम्रो हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तारिफ योग्य काम गरेर चर्चा बटुल्ने खालको समय तपाईहरुका लागि हो भनेर भन्न मिल्छ। आज सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान प्राप्तिको समय रहेको छ। कम्ती बोल्नुपर्छ, आफू काममा व्यस्त रहनुपर्छ भन्ने खालको समय देखिएको हो। साथीभाइ नातागोता आदिले तपाईहरूलाई काम गर्दै जाँदा साथ दिन्छन् भन्ने खालको समय पनि रहेको छ। आम्दानीका केही नयाँ नयाँ मार्गहरूमा तपाईहरू अगाडि बढ्न सक्ने खालको समय देखिएको छ। केही तपाईहरूमा सोचमा परिवर्तन आउने खालको दिन पनि रहेको हो। आज जग्गा जमिन आदिको कारोबार गर्दै हुनुहुन्छ अथवा जग्गा जमिन आदिको सही सदुपयोग तपाईहरूले कुनै पनि ठाउँमा गर्दै हुनुहुन्छ भने विशेष राम्रो समय हो। तपाईहरूले कारोबारप्रति विशेष अगाडि बढ्न सक्नुहुनेछ र कतै प्रतिफल पनि राम्रै प्राप्त गर्न सक्ने खालको समय रहन्छ। तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल मिल्न सक्छ भन्ने खालको दिन पनि रहेको हो। एउटा सानो कुरालाई लिएर ज्यादा चिन्ता लिनु, ज्यादा सोचाइमा पर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आज व्यवसायसँग सम्बद्ध कुनै पनि ठोस परिणामहरू तपाईहरुको जीवनमा देखिन सक्ने खालको समय पनि रहेको छ। आज हाके ताकेका कामधन्दामा लाभ नमिल्ने भन्ने खालको समय होइन। पारिवारिक सम्बन्धलाई समेत तपाईहरुले सुदृढ बनाउन सक्ने खालको समय रहेको छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्ति आदिसँग तपाईहरु घुलमिल हुन सक्ने खालको समय हो अथवा मातापिता अथवा अग्रज व्यक्तिहरूले तपाईहरुलाई केही साथ पनि दिन सक्ने, आशीर्वाद मिल्ने खालको समय पनि रहेको छ। पेसा व्यवसाय आदिका क्षेत्रमा उन्नति प्रगतिका केही अवसरहरू तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा व्यस्त हुनुहुन्छ भने पनि अलि बेसी ज्यादा प्रयास गर्नुपर्छ। काम गर्दै जाँदा लाभ मिल्दै जाने खालको समय रहन्छ। गृहिणी वर्गलाई पनि केही खुसी मिल्ने खालको समय पनि रहेको छ। तपाईहरुलाई राजनीति क्षेत्रमा रहने महानुभावहरूले विशेष साथ दिन सक्ने खालको समय पनि रहेको छ। अथवा त्यसै क्षेत्रमा तपाईहरु रहनु भएको छ भने तपाईहरुलाई केही खुसी मिल्छ। तपाईहरु आनन्दित तरिकाले आफू अगाडि बढ्न सक्नुहुनेछ। आज व्यापार व्यवसाय लगायत विविध क्षेत्रहरूप्रति तपाईहरु लक्ष्य आफूले चाहिँ सही साधेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। खेलकुद आदिमा तपाईहरुका विशेष रुचि बन्न सक्ने खालको समय पनि रहेको छ। अथवा त्यसै क्षेत्रमा रहेर तपाईहरु चाहिँ अघि बढ्दै हुनुहुन्छ भने खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या र चुनौती आदिलाई हल गर्दै तपाईहरु अगाडि बढ्न सक्ने खालको समय हो र तपाईहरु खुसी पनि रहन सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काममा व्यस्त रहने महानुभावहरूका लागि आजको दिन खासै नराम्रो होइन भने प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहँदै हुनुहुन्छ, उमेर बल वयस अनुसार तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने विशेष राम्रो खालको समय हो। छात्र छात्रा विद्यार्थी वर्गले आफूले अध्ययनमा जोड दिइराख्नु भएको छ भने खुसी मिल्छ, तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज हरियो रङको प्रयोग गर्दै अघि बढ्दा तपाईहरुलाई पनि राम्रो हुन्छ अथवा सेतो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज श्रमिक वर्गका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। श्रम चाहिँ अलि बेसी गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आस मारेको काम तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त सानातिना तपाईहरुमा आस जाग्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। आज आफ्नै बलबुतामा तपाईहरु काममा अगाडि बढ्नुपर्नेछ। आज नयाँ कामको थालनीले भने तपाईहरुलाई त्यति उँभो लगाउँदैन कि भनेर भन्न मिल्छ, तर आफूले चालेका दैनिक कामधन्दा आदिबाट भने हजुरहरूलाई राम्रो हुनेछ। हिम्मत र आत्मबल बढाएर अरूको सेवा गर्दै हुनुहुन्छ भने पनि हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको हो।
आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। हुन त तपाईहरूमा केही जिम्मेवारी बढ्ने खालको दिन पनि रहेको छ। बाध्यताले अनावश्यक कुनै पनि अलमलमा पनि तपाईहरू पर्नुपर्ने खालको समय रहेको हो। धेरै आशा अरूले देखाइरहेका छन् तपाईहरूलाई भने यस्ता उस्ता कुरामा चाहिँ विशेष ध्यान पुर्याउनु पर्छ भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आजको दिनमा ठिक्क चाहिँदो तरिकाले काममा अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरू जति पनि आफूले चाहिँ आफ्ना काममा पहिलेदेखि नै सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूलाई केही अप्ठ्यारोमा शत्रुवर्गले पारिरहेका थिए भने आज उनीहरू आफै बिस्तारै कमजोर हुँदै जान्छन्, साइट लाग्छन् र तपाईहरूलाई काम गर्न अलिकति केही सहज पनि हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले खर्च वर्च आदिमा कन्ट्रोल चाहिँ गर्नुपर्छ। आज फजुल खर्चको सम्भावना पनि एक प्रकारले देखिएको छ। अनि तपाईहरूले आजको दिनमा जस्तै बलभन्दा ज्यादा बुद्धिको प्रयोग गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। मेहनत गर्दा उपलब्धिको स्रोत पहिल्याउन नै नसक्ने भन्ने खालको समय चाहिँ होइन। उपलब्धिका केही स्रोतहरू तपाईहरूले पहिल्याउन सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले काम गरिरहँदाखेरि खासै आत्तिन पर्दैन भन्ने खालको समय हो। तर यति हो कि नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ, नयाँ व्यक्तिहरूसँग चाहिँ घुलमिल हुँदै हुनुहुन्छ भने त्यहाँ आफू अलिक कमजोर ठहरिन सक्ने खालको सम्भावना देखिएको छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ भने त्यहाँ चाहिँ अलिकति केही झन्झटिला स्थितिहरू तपाईहरूको जीवनमा नआउला भन्न सकिन्न। तपाईहरूले चाहिँ दोस्रो व्यक्तिलाई खुसी बनाएर मात्र आफूले लाभ लिनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरू जति पनि पहिलेदेखि नै प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ भने तपाईहरूका लागि पनि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा अलि बेसी ज्यादा तपाईहरू सक्रिय रहनुपर्नेछ। गृहिणी वर्गले आफ्ना काम धन्दा आदिमा अलि बेसी ज्यादा मेहनत दिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। तर गृहिणी वर्गलाई अलिकति थोरै चाहिँ राहत मिल्न सक्छ कि भन्ने खालको समय पनि सामान्य रूपमा देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गले अत्याधिक मेहनत गर्नुपर्ने खालको समय रहन्छ। पहेँलो रङको प्रयोग गरे विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरूलाई केही अप्ठ्यारो पर्ने थियो भने पनि केही सहजता मिल्दै जान्छ। यो कुरामा ध्यान दिनुहोला। छात्र छात्राका लागि मध्यम भाग्यबलको समय रहन्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि। इष्टदेव कुलदेवता। कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55।
भर्गो कन्या राशि।
आजको दिन कन्या राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ। कुनै पनि कामलाई दोहोर्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। अलिकति एकोहोरो बन्नुपर्ने अवस्था पनि आउन सक्नेछ। सानातिना काम र घरेलु समस्या आदिलाई हल गर्नका लागि ज्यादा प्रयास, ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूका इच्छा आकांक्षाहरू ज्यादा रहन सक्छ भन्ने खालको समय पनि रहेको हो। पारिवारिक समस्या आदिलाई हल गर्दै तपाईहरू अगाडि बढ्नुपर्नेछ। घर परिवारका सदस्य आदिका बीचमा केही अप्ठ्यारा, बाधा, व्यवधानहरू सामान्य रूपमा आउने खालको दिन पनि रहेको छ। एउटा सानो कुरालाई लिएर आफूले इस्यु बनाउनु भन्दा पनि आफू बरु चुप लागेर अगाडि बढ्नु नै तपाईहरूले जित्नुहुनेछ। कम्ती बोल्नुपर्छ, धेरै काममा आफू व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको हो। आफू सम्हालिने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा कतै लगानी गर्नुपर्ने अवस्था पनि आउन सक्छ। तर भर्सक नयाँ ठाउँमा लगानी गर्नु, केही दिन पर्खिनु तपाईहरुका लागि राम्रो हुन्छ। आजको दिनमा सम्भवतः तपाईहरु व्यावहारिक बन्नुपर्ने खालको समय पनि रहेको छ। निकै कडा मेहनत र परिश्रम गरेर अगाडि बढ्नुपर्नेछ। आज सवारी साधन आदि चलाउँदा, गाडी हाँक्दा, बाटो काट्दा निकै होस पुर्याउनु पर्ने खालको समय रहेको हो। एउटा सानो गल्तीले गर्दा आफू अप्ठ्यारोमा पर्न नपरोस् भन्ने यो उद्देश्य लिएर तपाईहरु अघि बढ्नुपर्नेछ। तपाईहरुलाई शत्रुवर्गले चाहिँ अलिकति फसाउने प्रयास गर्न सक्छन्, केही अप्ठ्यारा स्थितिहरू चाहिँ बनाइदिन सक्छन्, तर तपाईहरुले आत्तिनु हुँदैन। जे हुन्छ आफ्नो राम्रोको लागि हुन्छ भनेर त्यो भाव लिएर सही काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। हरेक ठाउँमा तपाईहरुले चाहिँ अरूलाई सम्मान गर्नुपर्ने खालको समय हो। अरूलाई सम्मान दिएर बोल्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। यो कुरामा विशेष ध्यान दिनुहोला। आजको दिनमा व्यवसायतर्फ तपाईहरुले हिसाब किताबमा होसियार रहनुपर्नेछ। कोही दोस्रो व्यक्तिले तपाईहरुलाई झुक्क्याउन सक्ने अथवा तपाईहरुलाई त्यसै त्यसै लुटुपुटु बनाउन सक्ने खालको समय पनि देखिएको छ। आज तपाईहरुमा अलिकति केही कमी कमजोरीहरू चाहिँ रहन्छ, त्यसलाई सुधार गर्ने केही अवसर पनि प्राप्त चाहिँ गर्न नसक्ने भन्ने खालको समय चाहिँ होइन। आज क्षेत्रको दिशामा कुरा गर्दा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा हुनुहुन्छ भने तपाईहरु कतै झन्झटमा पर्ने खालको समय पनि रहन्छ। एकैछिनमा खुसी पनि मिल्छ, फेरि एकैछिनमा आफू दुखी बन्नुपर्ने अवस्था आउन सक्छ। दोस्रो व्यक्तिले तपाईहरुको मन चाट्न सक्ने खालको समय पनि रहेको छ। आज सरकारी पद ओहदामा रहेर काममा व्यस्त रहने महानुभावहरूले ज्यादा प्रयास गर्नुपर्छ, ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। त्यति मात्र होइन, आज तपाईहरुलाई चाहिँ दोस्रो व्यक्तिले फसाउन सक्ने, कतै अप्ठ्यारोमा पार्न सक्ने खालको सम्भावना पनि रहनेछ। त्यसैले यस्ता उस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्नेछ। हजुरहरू जति पनि खेल क्षेत्रमा रुचि राख्ने महानुभाव हुनुहुन्छ तपाईहरुका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आज गृहिणी वर्गले अलि बेसी ज्यादा काममा व्यस्त रहनुपर्छ। हल्का कालो, निलो, हरियो यस्ता प्रकारका कलरको प्रयोग गर्दै तपाईहरु अघि बढ्नुभयो भनेपछि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहन्छ। होइन भने अलिकति अप्ठ्यारो हुन सक्छ। छात्र छात्राका लागि न्यून भाग्यबलको समय हो, अत्याधिक मेहनत गर्नुपर्नेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
लिब्रा तुला राशि।
आजको दिन तुला राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा सुन्दर पहिरनमा ठाँटिने विचार तपाईहरुलाई आउने खालको दिन रहेको हो। अरूको मन आफूतिर आकर्षित गर्न सक्ने खालको समय पनि रहेको छ। आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ। आफन्तले समेत तपाईहरुको भावनाको मूल्याङ्कन गर्छन् भन्ने खालको समय रहेको छ। घर बाहिरका काममा सक्रिय रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। एउटा सानो कुरालाई लिएर आफू चिन्तित बनेर बस्नु राम्रो हुँदैन। बरु आफूले अलिकति दिमाग चाहिँ भारी नबनाइकन काममा अगाडि बढ्नुपर्नेछ। अरूले के भन्ला कसो भन्ला भनेर विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। कल्पना र भावनामा तपाईहरू घरिघरि रुमल्लिन सक्ने खालको समय पनि रहेको छ। चिन्ता, शङ्का, छटपटी घरिघरि तपाईहरूमा सृजना भए तापनि आफूले आत्तिनु हुँदैन। दिन चाहिँ अलिकति सकारात्मक तपाईहरूका लागि देखिन्छ। आज धेरै ठुलो धनराशि लाभ नभए तापनि दैनिक गुजारा चल्छ र आजको दिनमा केही आर्थिक समस्यालाई पनि सामान्य तरिकाले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू जति पनि व्यवसायमा संलग्न रहने महानुभाव हुनुहुन्छ, जस्तै साझेदारी होस् अथवा व्यक्तिगत कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहँदै हुनुहुन्छ भने लाभयुक्त समय पनि तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले घरायसी विवाद आदिलाई पनि अन्त्य गरेर अगाडि बढ्न सक्नुहुनेछ। तनाव र असमझदारी तपाईहरूमा बढिरहेको थियो भने यसलाई तपाईहरूले हटाएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूको केही न केही मन प्रसन्न रहँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूलाई केही हौसला मिल्दै जान्छ भन्ने खालको समय पनि देखिएको छ। व्यवसायको सन्दर्भमा कतै तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भनेपछि तपाईहरूका लागि पनि लाभयुक्त समय हो भनेर भन्न मिल्छ। गुलाबी रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि अलिकति केही सहज वातावरण बन्न सक्छ। तपाईहरूलाई केही राम्रो पनि हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। सरकारी पद ओहदामा रहेर काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको हो। राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा गृहिणी वर्गले घरायसी काम धन्दाबाट पनि लाभ लिन सक्ने खालको समय रहेको हो। केही सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि विशेष लाभ मिल्छ। सकारात्मक संकेत तपाईहरूको जीवनमा प्राप्ति हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। खेल क्षेत्रप्रति हजुरहरूको पनि केही चासो रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय रहेको छ। गुलाबी रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। केही खुसी पनि मिल्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। घुमफिर मनोरञ्जन आदिमा तपाईहरूको विशेष चासो रहनेछ। आजको दिनमा आफ्नो नजिकका मित्रबाट साथ पाउने समय रहेको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूको के कस्तो दिन रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूका शत्रुहरू किनारा लाग्ने खालको समय चाहिँ हो, तर यसो भन्दै गर्दा फेरि तपाईहरूले हेलचेक्राइ चाहिँ गर्न हुँदैन। आज अरूले आफूलाई के भन्दैछन् भन्ने कुरालाई चाहिँ विशेष ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। तर्क विवाद र प्रतिस्पर्धामा तपाईहरू पर्न सक्ने खालको समय रहेको छ र त्यसै क्षेत्रमा रहने महानुभावहरूलाई केही खुसी पनि मिल्नेछ र तपाईहरूलाई केही न केही बोलेका कुराहरूको पकड गरेर अगाडि बढ्न सक्ने भएका कारणले गर्दा लाभ मिल्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, आफूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा तपाईहरू विजयी हुन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा अधिकार प्राप्तिका लागि केही सङ्घर्ष पनि गरेर अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरूले हरेक ठाउँमा दोस्रो व्यक्तिलाई समर्थन गरेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा पूर्ण चित्त नबुझ्न सक्ने खालको समय र आफै काममा व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहेको छ। आजको दिनमा शत्रुहरूको चलखेल चाहिँ तपाईहरुको जीवनमा बढ्दैन भन्ने खालको दिन चाहिँ होइन, तर पनि तपाईहरु जोगिएर सम्हालिएर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा केही चुनौती र अप्ठ्यारा परिस्थिति आदिलाई हटाउनका लागि गरिएको प्रयासमा तपाईहरु सफल बन्न सक्नुहुनेछ। राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। दीर्घकालमा तपाईहरुलाई केही लाभ प्राप्तिका लागि आजै योजना बनाएर अगाडि बढ्नुपर्नेछ। हजुरहरूको केही दैनिकीमा परिवर्तन आउँछ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले कसैलाई केही कुराको वचन दिनुभएको थियो भने त्यो वचनलाई पुरा गर्नका लागि उत्कृष्ट समय हो। तपाईहरुले पुराना काम धन्दा आदिमा नै सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने पनि विशेष लाभ लिन सक्नुहुनेछ। खेल क्षेत्रप्रति तपाईहरुको रुचि बढ्दै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफूसँग प्राप्त भएको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। साझेदारी होस् अथवा व्यक्तिगत तपाईहरूले लाभ लिने खालको समय हो। राजनीति क्षेत्रमा तपाईहरूलाई विशेष लाभ मिल्नेछ अथवा त्यसै क्षेत्रमा रहने महानुभावहरूले अरूको हितार्थ उद्धारार्थ काम गर्दै हुनुहुन्छ भने पनि राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। गृहिणी वर्गले घरायसी काम धन्दा आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले वैदेशिक प्रयोजनका लागि केही मेहनत पनि गरेर अगाडि बढ्न सक्नुहुन्छ, केही प्रयास गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्दै जान्छ जीवनमा भन्ने खालको दिन पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्यालाई हल गर्ने समय हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्कृष्ट समय रहेको छ। हल्का सेतो रङको अथवा रातो रङको प्रयोग गर्दै तपाईहरू अघि बढ्नुभयो भने लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिन शुभ हो, आफूले शुभै तरिकाले अघि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यनाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा केही अवसरले पछ्याउने दिन तपाईहरूका लागि देखिन्छ, तर घरिघरि तपाईहरूमा अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि आउनेछ। मतिभ्रष्ट भएका व्यक्तिहरूबाट अलिकति टाढा रहेर कर्म गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहेको छ। सन्तति र भाइ बहिनीका कुनै पनि काममा सक्रिय रहनुपर्छ, हजुरहरू खट्नुपर्छ भन्ने खालको समय हो। आफूमा आँट हिम्मत र पराक्रममा पनि वृद्धि हुँदै जान्छ भन्ने खालको समय रहनेछ। तपाईहरूमा इच्छा शक्ति बढ्छ, तपाईहरूले पूर्ण निराश भइरहनुपर्छ भन्ने खालको समय होइन। आफूले दैनिक कामधन्दा आदिमा नै व्यस्त भएर अगाडि बढ्न सक्ने खालको समय रहेको छ। दिगो फाइदा हुने कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय रहेको हो। जान्ने बुझ्ने अनुभवी व्यक्ति आदिको राय सल्लाह सुझाव लिएर कुनै पनि काममा सक्रिय रहनु नै तपाईहरूका लागि राम्रो हुनु हो। आज बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। बुद्धिमानी व्यक्तिसँग तपाईहरू घुलमिल हुने खालको समय पनि रहेको छ। आज रचनात्मक कार्यमा जोड्दा तपाईहरूलाई घाटा नै लाग्छ भन्ने खालको समय होइन। आफूले काम गर्दै जाँदा लाभ मिल्नेछ।
आज अलिकति ज्यादा आत्मबलका साथमा काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय चाहिँ रहेको छ। तपाईहरूले सही ठाउँमा सही निर्णय गर्नुपर्ने खालको समय रहेको हो। आजको दिनमा ज्यादा बलभन्दा बुद्धिको उपयोग गर्नुपर्छ, ज्यादा दिमाग खियाउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूमा चाहिँ अलिकति अल्छीपनामा वृद्धि हुन सक्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले आफू कुनै पनि काममा अगाडि बढिराख्नु भएको थियो भने पनि कता कता अप्ठ्यारा स्थिति परिस्थितिहरू जीवनमा आइदिन्छ कि भन्ने खालको समय हो। यो कुरामा ध्यान दिनुहोला। हजुरहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। त्यसका लागि खानपानमा विशेष ध्यान दिनुहोला। हजुरहरू खेल क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि व्यापार व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरू उद्योगी हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। राजनीतितर्फ तपाईहरूले विशेष ध्यान दिनुपर्ने खालको समय, जस्तै त्यसै क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा अलिकति शत्रुहरूबाट पनि बचेर काममा अगाडि बढ्नुपर्ने खालको समय चाहिँ रहेको छ। गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउने खालको समय हो अथवा घर गृहस्थमा तपाईहरू अलि बेसी ज्यादा खट्नुपर्ने अवस्था आउनेछ। हिम्मतका साथमा तपाईहरू काममा अगाडि बढ्नुहोला। शुभचिन्तकहरू तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय चाहिँ रहेको छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्दै अगाडि बढ्नुपर्नेछ। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भए तपाईहरूलाई राम्रो हुनेछ। आज जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूका लागि मध्यम भाग्यबलको समय देखिन्छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, अलि बेसी ज्यादा तपाईहरूले सतर्क रहनुपर्नेछ। नयाँ ठाउँको लगानीबाट जोगिनुपर्छ। तपाईहरूका लागि पनि मध्यम भाग्यबलको समय व्यापारी वर्गका लागि पनि देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
क्याप्रिकन, मकर राशि।
आजको दिन मकर राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। नियमित काम सम्पादन गर्नका लागि अलि हम्मे हम्मे पर्न सक्ने खालको समय रहेको छ। तर अब यसो भन्दै गर्दा फेरि आत्तिने काम नगर्नुहोला, अलिकति संयमी भएर काममा अगाडि बढ्नुपर्नेछ। सांसारिक कुनै पनि विषयवस्तुमा तपाईहरू रुमल्लिनुपर्ने अवस्था आउनेछ। तपाईहरू दूरदराज वा प्रवास क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा सोच्नुपर्ने, विचार गर्नुपर्ने खालको समय पनि रहेको छ। बन्द व्यापार लगायत तपाईहरूले कुनै पनि क्षेत्रमा समय दिँदै हुनुहुन्छ भने अलि बेसी ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउनेछ। हाँके ताकेका काम धन्दा आदि तपाईहरूले भनेकै समयमा नबन्न सक्ने खालको समय हो। त्यसैले तपाईहरूलाई घरिघरि दिगदारीपनामा वृद्धि हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्दै जान सक्ने खालको समय रहेको छ। तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउँदै गर्दाखेरि पनि उनीहरूले घरिघरि तपाईहरूमाथि आक्षेप लगाउन सक्ने खालको समय देखिएको छ। दबाव र तनाव बढेको महसुस तपाईहरूको जीवनमा हुन सक्नेछ। अरूको दबावमा परेर आफूले काम गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। तपाईहरूले आफूले हाँके ताकेका दैनिक काम धन्दा आदिमा अगाडि बढिरहँदाखेरि पनि खर्चको मात्रामा निकै वृद्धि हुन सक्ने खालको समय देखिएको छ। मनोरञ्जन र खेलबाडप्रति मनको आकर्षण बढे तापनि इच्छा पूरा गर्नका लागि अलिकति धौधौ पर्ने खालको समय रहेको छ। रोमान्स र प्रेम प्रसङ्गमा समेत तपाईहरूमा घरिघरि नरमाइलोपना आउँछ कि भन्ने खालको समय पनि रहेको छ। सन्तान पक्षमा देखिएका कुनै पनि कमी कमजोरी आदिलाई सुधार गर्दै तपाईहरू अगाडि बढ्नुपर्नेछ। मनोरञ्जन तपाईहरूले लिन सक्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ सामान्य रूपमा देख्न चाहिँ देखिएको हो। तर स्वदेशमा रहने महानुभावहरू भने अलिकति ज्यादा चिन्तित रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले घर आएपछि कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरू जति पनि क्षेत्रगत हिसाबमा कुरा गर्दा खेल क्षेत्रमा रहने महानुभाव हुनुहुन्छ भने साथीभाइ आदिलाई चित्त बुझाउनु पर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। हुन त आज पनि हरेक तपाईहरूले चाहिँ यात्राहरूमा अगाडि बढ्दै गर्दा अथवा सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनु पर्छ भन्ने खालको समय रहेको छ। राजनीति क्षेत्रमा, समाजसेवामा तपाईहरूले विशेष ध्यान दिनुपर्ने खालको समय रहेको छ। त्यसै क्षेत्रमा जस्तै राजनीति क्षेत्रमै रहने महानुभावहरूले पनि अलिकति सतर्क सचेत रहेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा अलि बेसी ज्यादा व्यस्त रहनुपर्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले राम्रो दोस्रो व्यक्तिलाई गरे तापनि दोस्रो व्यक्तिले तपाईहरूका लागि केही नराम्रो गर्न सक्छन्। अलिकति कालो भाव कालो मन भएका व्यक्तिहरूले तपाईहरूलाई सताउन सक्ने खालको सम्भावना देखिएको छ। बाहिरबाट राम्रो बोले जस्तो गर्छन् तर भित्रबाट तपाईहरूलाई अलिकति केही अप्ठ्यारा चाहिँ स्थितिहरू बनाइदिन सक्ने खालको समय पनि रहेको छ। यस्ता शत्रुहरूबाट अलिकति बचेर तपाईहरू अगाडि बढ्नुपर्नेछ। खानपानमा पनि विशेष सचेत तपाईहरू रहनुपर्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि आज अत्याधिक मेहनत गर्नुपर्छ। न्यून भाग्यबलको समय हो। पहेँलो रङको प्रयोग गर्दै तपाईहरू पठन पाठनमा अगाडि बढे मात्र अलिकति केही हदसम्म राम्रो हुन सक्नेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
एक्वारियस कुम्भ राशि।
आजको दिन कुम्भ राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले छिटो छिटो गरेर काम सम्पन्न गर्ने विचार गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा समय लाग्छ भन्ने खालको समय देखिएको छ। विशेष तपाईहरुले उपलब्धिमूलक काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आफ्नै बलबुतामा तपाईहरु काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आफूले हाँके ताकेका काम धन्दामा अगाडि बढिरहँदा लाभ मिल्ने समय भएका कारणले गर्दा खासै आत्तिन पर्दैन। साथीभाइ इष्टमित्र आदिका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। रचनात्मक काममा जुट्नुपर्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। परिश्रम अनुरूप तपाईहरु अगाडि बढ्नुपर्छ अथवा परिश्रम अनुसार नै उपलब्धि पनि हासिल गर्न सक्ने खालको समय रहेको छ। तपाईहरुले नवीन नवीन विचार आफूमा आएको महसुस गर्ने समय पनि रहेको छ। नियमित र स्थायी काममा भन्दा कुनै पनि नयाँ नयाँ कारोबारहरूमा अगाडि बढ्ने विचार त आउन सक्छ, तर अलिकति तपाईहरुले सचेत भएर अगाडि बढ्नुहोला। तपाईहरुले जान्ने बुझ्ने आदिको राय लिनुभयो भने मात्र हजुरहरूलाई राम्रो हुन सक्नेछ। नियमित स्थायी काममा तपाईहरु अगाडि बढ्दै गर्दाखेरि दोस्रो व्यक्तिको मद्दत चाहिँ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा पोलदेखि रोकिएका अथवा गर्न नभ्याएका काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। कृषि क्षेत्रमा तपाईहरु पनि अलिकति ज्यादा सक्रिय रहने व्यक्तिका रूपमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। तपाईहरुलाई पनि केही खुसी मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। दैनिकीमा परिवर्तन आउँछ भन्ने खालको समय तपाईहरुका लागि देखिन्छ। आजको दिनमा हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुलाई क्षेत्रगत हिसाबमा कुरा गर्दै जाँदा जस्तै राजनीति क्षेत्रमा रहने महानुभाव हुनुहुन्छ अथवा त्यसै क्षेत्रमा पहिलेदेखि सक्रिय हुनुहुन्छ भने विशेष खटेर अगाडि बढ्नुपर्नेछ। हुन त आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुन्छ। राजनीति क्षेत्रमा रहने महानुभावहरूलाई पनि केही खुसी मिल्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय पनि देख्न चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरू कतै लगानीकर्ता हुनुहुन्छ भने पनि खटेर अगाडि बढ्नुहोला। खेल क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूलाई लाभ मिल्ने समय हो। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूको स्वास्थ्यमा केही गडबड थियो भने अलिकति केही एनर्जी आउँछ, केही तपाईहरूमा उत्साहमा वृद्धि हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। सरकारी पद ओहदामा रहेर काममा अगाडि बढ्ने महानुभावहरूका लागि विशेष लाभ मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफन्त, इष्टमित्र आदिसँग घुलमिल भएर अगाडि बढ्नुपर्नेछ। वैदेशिक क्षेत्रमा तपाईहरू ज्यादा आफू काममा सक्रिय रहनुपर्छ, खट्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता पाउनुहुनेछ। निलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा अगाडि बढे राम्रो हुन्छ। हुन त आजको दिनमा अलिकति ज्यादा तपाईहरू आफ्ना कार्यक्षेत्रप्रति सजग रहनुपर्छ र छात्र छात्राले पनि शिक्षा क्षेत्रलाई सुधार गरेर अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। दिन चाहिँ शुभ हो, आफूले शुभ तरिकाले अघि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 7।
पाइसेस मीन राशि।
आजको दिन मीन राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आत्मविश्वासमा वृद्धि हुन सक्ने खालको समय तपाईहरुका लागि रहनेछ। आफूले हाँके ताकेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो, तर ज्यादा चिन्ता तपाईहरुको जीवनमा थपिँदै जानेछ। आज जसलाई राम्रो गर्नुहुन्छ तिनै व्यक्तिले तपाईहरुलाई सताउन सक्ने खालको समय पनि रहेको छ। आज कम्ती बोल्नुपर्छ, आफू काममा ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको छ। झै झगडा आदिबाट टाढा रहनु तपाईहरुका लागि राम्रो हुनेछ। पछिसम्म काम लाग्ने वस्तु आदिको खरिद गर्नका लागि आज त्यति राम्रो समय होइन। भन्नुको मतलब लामो समयसम्म टिक्ने खालका ठुल्ठुला धेरै महँगा महँगा चिजवस्तु आदि किन्ने विचार गर्दै हुनुहुन्छ भने निकै सचेत र सतर्क रहनुपर्छ आजको दिनमा भन्ने खालको समय रहेको छ। आफू कतै महँगोमा पनि पर्न सकिन्छ, दोस्रो व्यक्तिले आफूलाई कतै अप्ठ्यारोमा पार्न सक्छन् कि भन्ने खालको समय रहेको हो। छेउछाउमा बसेका, छर छिमेकमा बसेका आफन्त, इष्टमित्र आदिसँग तपाईहरूले आफ्ना मनका कुरा राख्नुपर्ने अवस्था आउन सक्नेछ। विलासिताका क्षेत्रमा तपाईहरूको धन खर्च हुन सक्ने खालको सम्भावना पनि रहेको छ। त्यसै क्षेत्रमा तपाईहरूको ज्यादा धन खर्च हुन सक्छ कि भन्ने खालको समय यसरी बुझ्नुपर्छ। जान्ने बुझ्ने आदिको राय लिएर तपाईहरू काममा अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरू कुनै पनि पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। जति तपाईहरू संयमी बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। स्थान परिवर्तनको समय तपाईहरूका लागि रहनेछ। एक ठाउँबाट अर्को ठाउँमा जानका लागि नराम्रो समय त होइन, तर लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने शुभ समयको चाहिँ विचार गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू जति पनि सरकारी पद ओहदामा रहेर काममा अगाडि बढ्ने महानुभाव हुनुहुन्छ तपाईहरूका लागि विशेष लाभ मिल्छ भन्ने खालको समय अलि होइन। सरकारी क्षेत्रमा रहने महानुभावहरूमा चाहिँ केही चिन्ता पनि बढ्छ। दैनिक आफूले काममा खटिरहँदाखेरि ठिकठिकैको समय भए तापनि अलिकति आफूलाई त्यसै त्यसै अप्ठ्यारो महसुस हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि खेल क्षेत्रमा अगाडि बढ्ने महानुभाव हुनुहुन्छ तपाईहरूका लागि उत्कृष्ट समय रहेको छ। तपाईहरूले चाहिँ ज्यादा प्रयास गर्न सक्नुहुन्छ, मेहनत पनि गर्न सक्नुहुन्छ र मेहनत गरे अनुसारको लाभ तपाईहरूलाई मिल्छ भन्ने खालको समय रहनेछ। हजुरहरूले आजको दिनमा वैदेशिक क्षेत्रमा रहेर काममा अगाडि बढ्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। तर आज प्रवास क्षेत्रमा पनि नयाँ नयाँ व्यक्तिहरूले विशेष काममा ध्यान दिनुपर्छ भन्ने खालको समय रहनेछ। छात्र छात्रा विद्यार्थीवर्गले पठन पाठनमा निकै जागरुक रहनुहोला। आज अलिकति कमजोर कमजोर समय तपाईहरूका लागि देखिएको छ। घिउ कलरको प्रयोग गर्दै तपाईहरू अघि बढ्नुभयो भनेपछि केही हदसम्म राम्रो हुन्छ भन्ने खालको समय हो। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभाव हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ, विशेष लाभ लिन सक्ने खालको समय त हो हुन त, तर खानपानमा भने अलिकति विचार चाहिँ प्रवास क्षेत्रमा रहनेले पनि पुर्याउनुपर्छ। यो कुरामा भने तपाईहरूले विशेष ध्यान दिनुहोला। दिन मध्यम फलदायी तपाईहरूका लागि देखिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ। सबैको दिन शुभ रहोस्।